कुराकानी गर्न गइरहेका छौँ र हाम्रो बीचमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्त नमस्कार।
अब तपाईँले भन्नुभएको थियो काङ्ग्रेस पार्टी पहिलो बन्छ, काङ्ग्रेस पार्टीले 90-95 सिटको हाराहारीमा सिट ल्याउँछ, काङ्ग्रेस त पत्ता साफ भयो, के भयो भन्नुहोस् त?
तपाईँले भन्न लाएर भने त हो नि मैले।
तपाईँको त भविष्यवाणी मिलेन त।
तपाईँले चिया खाँदाखेरि अब रासोपाले देश खायो, सदना गतिलो एउटा मान्छे चाहिन्छ, यो बारेमा के सोच्नुभएछ भने पछाडि उसो भए काङ्ग्रेसको गगनलाई अगाडि बढाउनु त भनेर सल्लाह गरे पछाडि अब अगाडि बढाउनलाई अलि माथि लिएर जानु पर्यो, त्यसलाई उसलाई जिताउनु पर्यो। पहिले पार्टी लिएर अलि माथि लगिदिए होइन,
अलि बढी लैएछ भन्ने मात्रै हो।
लगाएको थिएन, मैले गरेको छैन क्या गल्ती। भोट हाल्ने त्यो मिलाएर हाल्नु पर्दैन, उनीहरू भोट हाल्ने जम्मै घन्टीमा, अनि मैले काङ्ग्रेस ठुलो कसरी बनाइदिनु, मेरो भोटले गराउने हो र? भोट हाल्ने चाहिँ काङ्ग्रेसमा एमाले जम्मै गएर घन्टीमा, अनि त्यस पछाडि गएर अहिले तैँले भने मिलेन भन्ने, मलाई धोका दिए त तिनले हो नि, मैले त पहिल्यै बोलेको थिएँ त चुनाव आउनुभन्दा 10 दिन अगाडि।
तर तपाईँले भन्नुभयो काङ्ग्रेस पार्टी पहिलो बन्छ,
अवस्था थियो, चिर्न सकेनन्।
अहिले त 17 सिट प्रत्यक्षमा
त्यस पछाडि पछि त पनि भनेको छु।
17 सिट, समानुपातिकमा 17
अहिले त जितो कसले? अहिले
घन्टी
घन्टीका सांसद पो गए, भोट कसले दिए?
जनताले।
काङ्ग्रेसले, एमाले है किन दिए?
एमालेको झन् त हालत खराब, नेपाली कम्युनिस्ट पार्टीको त प्रचण्ड मात्रै।
ए माघको लेबी बुझाएका 2200 कार्यकर्ता भएको क्षेत्रभित्र माघको लेबी बुझाइसकेका 2200 कार्यकर्ता भएको बानेश्वर क्षेत्र नम्बर 1 मा मोहन रेग्मी नेकपा एमालेको भोट 1100। अनि काङ्ग्रेसले जित्छ? अनि काङ्ग्रेसले जित्छ? कहाँ हाले भोट? राप्रपालाई दिया हो त्यसले, जमाना जब रविन्द्र मिश्रको, अनि काङ्ग्रेस नहारे को हार्छ?
होइन, गगन पनि हारे अब।
हार्न त्यो मैले त्यतिखेरै भनेको छु, हार्ने जित्ने उनीहरूको काम होइन। मैले ठुलो सोलो गराएँ नि जिते सांसद होइन, आयो अब अहिले अर्को आउने हो। अब रासोपालाई यो दुई तिहाई पनि मेरो चाहना होइन, यो माथि गरिदिनुहुन्छ भने जनताले, हामीलाई त सुख दिने चाहिए, माथि नै चाहिए होइन नि।
कति हो त तपाईँको दिएछ? तर दिए झप्पर फार्के दिए त भोट त जनताले त।
यो त व्यवस्थै फाल्यो नि जनताले त, बहुदलीय व्यवस्थै फालिदियो नि, दल चाहिएन हामीलाई भनिदियो नि।
दल चाहिएन, एउटै एउटै दल भए हुन्छ, यही घन्टी भए हुन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भने पछाडि अब प्रधानमन्त्री कसको नाम राखेको थियो?
बालेन
गगनको, बालेनको, हर्कको, अनि त्यसपछि गएर को?
केपी ओलीको प्रचण्ड सर।
केपी ओलीको। अनि अरू छोडिदिनु न, बजार आएको प्रचण्डले म त खान्छु मात्रै भने हो, यी चारजनालाई नाम राखे होइन।
हो।
हर्कले भने नाम सुन्दै गरी हामीलाई दिक्क लाग्यो, के बोले होला भनेर गाली गरे। हर्कको माटो माटोमा अझै बढी भोट आउँथ्यो, घटो। उसले प्रधानमन्त्री मात्रै नभने हो कि होइन, श्रम संस्कृति पनि अझै माथि जान्थ्यो होइन। हर्कको आफ्नो बोलीले घटाएको न जिते।
तर हर्कले जितेर आए, संसदमा एउटा प्रतिपक्ष बन्ने भयो माटो।
उपसभामुख हर्कलाई मैले दिइसकेको छ।
किन भन्नुहोस् त? कहाँ सत्ताले, कहाँ सत्ता जसले जसको बहुमत छ उसैको बनाउनुपर्छ बाबु।
उपसभामुख कसको भने? फरक दल फरक जेन्डर। रासोपाले पाउने भए पो दुइटै एउटै खानले एउटाले, अनि माओवादीबाट दिएर एमालेबाट बनाएको होइन।
हो हो हो।
फरक लिङ्ग फरक दल, उपसभामुख, सभामुख र उपसभामुखमा।
भनेपछि हर्कको पार्टीले पाउने भयो।
अनि तपाईँको अनि पहिला सरकारमा सामेल नगराएर अनि रासोपालाई लिएर गएर दिए होइन।
हो हो
दल फरक भने पछाडि रासोपाको गएर अहिले हाम्रो मिरा राणा मगरलाई दिए होइन,
हो। इन्दिरा राणा मगर अहिले उसलाई सभामुखलाई हराइदिनु भयो उहाँले।
इन्दिरा राणा मगरलाई दिए होइन। अनि पहिला एमाले र माओवादी जुत्दाखेरि पार्टी एकीकरणको सूचना नलगाइकन एकीकरण भइसकेको छैन भनेर अनि अनुसारी गर्थे एमाले होइन, माओवादीलाई उपसभामुख एमाले बनाएको होइन।
हो, सभामुख एमालेको होइन, सभामुख एमाले बनाएको हो।
फरक दल फरक जेन्डर चाहिन्छ त्यहाँ होइन। त्यसकारण अब किन दिने काङ्ग्रेसलाई, किन दिने एमालेलाई? अब हर्कसम्म आइहाल्यो, नयाँले नयाँलाई दिने हो, 7जना आइहाल्छन्, पाइयो। अब मातिनी गरी आउनु हुँदैन भनेको थियो।
अब सुन्नुहोस् है, अब त यो त भयो।
भन्नु अब सुन्नुहोस्। अनि अर्को, अब काङ्ग्रेसलाई नभन्ने होइन नि, अब भोलि बिहानदेखि हामीले बोल्दाखेरि काङ्ग्रेस खोज्नुपर्ने भइहाल्छ, पर्छ होइन, हामी कसैको कार्यकर्ता होइनौँ नि।
पर्छ।
हामी सरकारले गल्ती गरे पछाडि बोल्ने हो, बोल्दाखेरि काङ्ग्रेसले पनि बोल्छ, सहयोगतिर पर्छ। अब ओलीको पार्टीको मान्छेले बोलेको कुरोमा त लय मिल्छ हाम्रो। अब हिजो हाम्रो कस्तो मजाले लय मिल्यो। ए मैले चाहिँ रासोपालाई सहयोग नगरे, रासोपाको यतिको भोट कसले ल्याइदिए?
तपाईँलाई त भने यिनी पूर्व काङ्ग्रेसी हुन्, हुन चाहिँ काङ्ग्रेसकै भक्त भएपछि
अब मलाई काङ्ग्रेसले लिएर जान्छ फिर्ता?
लाँदैन, लाँदैन।
पहिले श्रीमती जस्तो गर्छ व्यवहार, अस्ति भयो लिन्थ्यो फिर्ता,
हो, अब लाँदैन, लाँदैन।
अब लान्छ। अब म कस्तो काङ्ग्रेस त म
न तपाईँ रासोपा रहनुभयो न काङ्ग्रेस हुनुभयो,
परेन, मलाई जे छु म त्यसैमा ठिक छु,
तपाईँ त अब माटोतिर जानुपर्छ क्यार क्या अब।
काहीँ पर्दैन, मलाई यही ठिक छ। अर्को कुरा तपाईँले भन्नुहोस् होइन, अब
हो,
रासोपाले अहिले यतिको मतमा मातेला भने यसको लागि पनि औषधि उपचार त पशुपतिनाथले गरेको छ नि त,
के गरेको छ भन्नुहोस् त?
प्रचण्डले जिताएर ल्याएको छ नि त।
प्रचण्ड एक्लो मान्छे जितेर आएर के हुन्छ भन्नुहोस् त?
अब औषधि यत्रै हो, एक चक्की हुने
एक्लो अब तिनवटा तपाईँले भनेको शेरचन्ड ओली मध्ये एउटा चण्ड मात्रै आए संसदमा,
रासोपाको लागि औषधि हो त्यो, त्यो पनि आएको होइन, भगवान्ले पठाएको।
किन पठाएको पशुपतिनाथले?
महावीर पुनले भने जस्तो भगवान् यी मातिन्छन्, माते हालत त्यस्तै हुन्छ भने दिनौँ देखाउनु परेन प्रचण्डलाई, सक्दैन।
यी रासोपाहरू रवि बालेन मातिए भने तिमीहरूको हालत चाहिँ प्रचण्डकै जस्तो हुन्छ है, एक्लै हुन्छ है।
मात्यो भने भोलि जनताले विश्वास गरेको बेलामा काम गरेन भने हालत यस्तो हुन्छ।
अह अह भनेर प्रचण्डलाई देखाउने हो।
त्यहाँ छेउमा राख्या ऊ हारेर मात्रै गएको भए अहिले मात्रै सम्झिन्छन्, बिस्तार बिस्तार बिर्सिँदै जान्छन् नि।
हो हो हो
अनि प्रचण्डले हाजिर हुन आए पछाडि त दिनौँ देख्छन् नि त, झसङ्ग झसङ्ग हुनु परेन रासोपाले।
हो
त्यही भएर अझ मैले त सभामुखभन्दा अलिकति वरतिरपट्टि अग्लो बनाएर सांसदहरूलाई देखिने गरी प्रचण्डलाई राख्नुपर्छ भने छुट्टै, ताकि यिनीहरूले हामीले जनताले हामीलाई अपार मायाका साथ भोट दिए, त्यो जनतालाई हामीले मध्यनजरमा राखेर 5 वर्ष काम नगर्ने हो भने हाम्रो हालत पनि यस्तै हुन्छ भनेर प्रचण्डलाई हेर्नुपर्छ क्या।
हो छुट्टै हो। अब चित्रबहादुर केसीको कुर्सीमा लगेर राखिदिनु पर्यो प्रचण्डलाई भन्दैछन् कि के गर्ने हो अब यस?
पर्दैन, पर्दैन, ठिक छ होइन, जे भयो राम्रै भयो। मैले तपाईँलाई अहिले होइन पहिल्यै भनेको थिएँ,
अब कति बुद्धि भएको मान्छेहरूलाई त प्रचण्ड अब कहिले
जितेर होइन, अब मैले पहिला पनि भनेको छु नि, मलाई एकजना माओवादीले, पुरानो माओवादीले के भन्यो भने,
विजय र्यालीमा पनि हाँस्न सकेनन् प्रचण्ड, के भएको यस्तो
त्यही मुख छोडिसकेको थिएँ मैले विजय र्यालीमा हो र चुनाव जित्ने बित्तिकै सम्भवतः म यो पूर्व प्रधानमन्त्रीहरूमा म मात्रै हो चुनाव जित्या भनेर बोल्न थाले।
के भन्यो?
ए बाबा, एकजना स्कुल, एकजना मास्टर भएको स्कुलमा गएर हेडमास्टर भयो जस्तो कुरा गर्ने यार, सिँचाइ दरबन्दी एक, त्यो स्कुलको हेडमास्टर म यो भन्छ है, मैले स्कुलको हेडमास्टर भयो जस्तो
एकजना मास्टर भएको स्कुललाई हेडमास्टर भयो भनेर फुर्ती लाग्यो जस्तो।
फुर्ती लाग्यो जस्तो होइन।
हो
तिनजना मात्रै प्रहरी पठाइदियो भने नि तिनीहरू तिनजना मध्ये एउटालाई तोकिया हुन्छ इन्चार्ज त्यो चौकीको, सात तिनजना सिपाही हुन्छ।
हो त्यो दुईजनाले सल्युट गर्यो भनेर म चाहिँ ठुलो मान्छे भनेर मक्क परेर हुन्छ।
अब कहाँनिर डिएसपी भन्ने ठाउँमा डिएसपीलाई दुईजना कम्तीमा इन्सपेक्टर हुन्छ सहयोगी, एसएसबी हो भनेदेखि दुईजना त डिएसपी हुन्छन् सहयोगी होइन।
हो हो हो
अनि कतिवटा चौकीमा इन्सपेक्टरै इन्चार्ज हुन्छन्। कार्यालयको हाकिमको जो इन्चार्ज त्यही होइन, होइन सानो छ भने इन्सपेक्टर इन्चार्ज, हल्दारै इन्चार्ज हुन्छन् नि।
त्यही हो। हो खैर, अब कार्की आयोगले जाँचबुझ प्रतिवेदन, छानबिन समितिको प्रतिवेदन बुझायो, जेनजी आन्दोलनको प्रतिवेदन, को छन् दोषी भन्ने विषयमा कार्की आयोगको दुई बन्डल, दुईटा त यता मोटा मोटा किताब देखिएको थियो होइन, देख्नुभयो नि तपाईँले पनि। अब केपी शर्मा ओलीदेखि लिएर तत्कालीन गृहमन्त्रीदेखि लिएर आइजिपीदेखि लिएर सुरक्षा निकायको प्रमुखदेखि लिएर सबैलाई छानबिनको लागि सिफारिस गरिदियो, फौजदारी मुद्दै चल्न सक्ने भयो। अब के हुन्छ भन्नुहोस् त? बालेन शाहले त्यो काम गर्न सक्छ सक्दैन? अब यो दुई तिहाई बहुमत
गौरी आयोगको पहिला प्रतिवेदन आउनु दिनु न,
कार्की आयोगको प्रतिवेदन गौरीबहादुर
कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनु पऱ्यो नि त, गौरी आयोग भन्ने नि भइहाल्यो नि।
आज बुझायो सरकारलाई,
हो, अब यो प्रतिवेदन आज सुशीला श्रीमानले प्रकाशित गर्छन् जस्तो मलाई लाग्दैन।
किन भन्नुहोस् त?
अध्ययन गर्ने समय राख्न र 15 दिन राखिदिने, नयाँ सरकार आउँछ जिम्मा अहिले दिन प्रकाशित गरिदिने, दिने पनि पाइयो नि,
अघिल्लो दिन रिलिज गरिदिने, त्यसपछि
गर्दैन भोलिपल्ट निक्लेर हिँड्ने, पक्राउ आफूले गर्नु परेन। अब यो प्रतिवेदनमा अब बडा रमाइलो छ हेर्नुहोस्।
के छ भन्नुहोस्।
यो प्रतिवेदनमा मलाई रासोपाले व्यापक गाली गर्छन् होइन।
आहा
अब आजलाई होइन भोलिलाई अदालतको कठाघर ओलीलाई प्रतिवेदनले भन्छ,
आहा आहा आज होइन भोलिलाई
आज होइन भोलिलाई अदालतको कठाघर ओलीलाई भन्छ भन्नेसम्म सुनिया छ प्रतिवेदनले।
अदालतको कठघरा ओलीलाई। आहा हो
अर्को, हिजोको सरकारका न्यून भिजिबिलिटीहरू तत्कालीन आइजिबीहरू लिएर जाने भने अहिलेका आइजिबी दानबहादुर कार्कीले तत्कालीन एआइजी दानबहादुर लामिछानेलाई पक्राउ गर्ने कि नगर्ने?
आहा
दानबहादुर लामिछानेको गल्ती छ कि छैन त्यतिखेर होइन? अहिलेका पार्टी सभापति कमान्डर रासोपा रवि लामिछाने जेलबाट आएको, त्यो पनि ल्यायो होला नि गौरीबहादुर कार्कीको आयोगमा, बयान त दिएछ नि।
आहा द्यास द्यास।
अनि पूर्व प्रधानमन्त्री ओलीलाई समाउँदै गर्दा त्यसै गरी उहाँकै सर इज्जत र सम्मान साथ लिखित अन्तर्वार्ता ल्याएछ उतापट्टि पनि।
आहा
भोलिको सरकार आगामी सरकार प्रमुखलाई,
भोलिको बालेन्द्र शाहलाई।
आगामी सरकार प्रमुख
आहा
गएको सरकार प्रमुखलाई, गएको सरकार प्रमुखले पनि बयान दिएछ लिखित, सो सर मान्यतासहित लिखितै काठमाडौँ महानगरपालिकाको मेयरले पनि दिएछ, सोधपुछ गरेको छ नि त चिठी।
आहा गरास गरास।
अनि गौरीबहादुरले त्यहाँ पाउनु पाउनु दोष कतिको छ थाहा छैन
तर सुन, कसलाई दोषी निकाल्यो, कसलाई फौजदारी मुद्दा अगाडि बढाउने भयो, कसलाई अदालतको कटघरामा उभ्याउने भयो, त्यो हो नि त, कसलाई लाने भयो हत्कडी, त्यो हो नि त कुरा, प्रमुख कुरा।
हो। अब त्यहाँ 500 जनालाई सिफारिस गरिएछ भनिएको छ जना।
500 जना
अब के गर्ने के? अब त्यहाँ 23 गतेको कारणले 24 गते घटना घट्यो कि? अब अहिले हामीले जेनजी आन्दोलनको तर्फबाट राख्दाखेरि 23 गतेको खड्गप्रसाद गिरीको कारणले गर्दा 24 गते घट्या हो।
24 गते गरेको त्यसलाई त दुई मात्रै भएन,
त्यो हाम्रो त बटम लाइनै त्यही हो होइन।
त्यही हो। हो
हाम्रो सिंहदरबार जलो मतलब भएन हामीलाई, बरु पीडा छ, आफ्नो सम्पत्ति गएको हो, तर तिमीहरूको कारणले गर्दा त्यो जलो।
हो हो
जसरी भूकम्प गएर धरहरा ढलो,
तत्कालीन सरकारको कमी कमजोरीले नै जलेको
सुन्नु न, जसरी भूकम्पले धरहरा ढलो त्यसै गरी 24 गतेको लागि मेरो संविधान त्यो हो, 23 गतेको कारणले गर्दाखेरि मेरो सिंहदरबारले 24 गते भोग्नु पर्यो।
हो। हो
भूकम्पलाई किन भत्काइदिस् भन्न पाइएन।
पाइएन।
त्योभन्दा त्यतिकै बराबर मान्छु म 24 गतेको आन्दोलनलाई, त्यो 23 पल्टाउँदा, 23 पल्टाउँदा।
हो हो
अब 24 गते गएर ओलीको तर्फबाट भन्दा 24 गतेका ती अपराधीहरूलाई गर्ने के, 24 गतेका लुटेराहरूलाई गर्ने के, 24 गतेका भाटभटेनी फुटाउनेहरूलाई गर्ने के, 24 गतेका सर्वोच्च अदालत जलाउनेलाई गर्ने के? ऊ पनि त नेपाली नागरिक हो नि, उसले चाहिँ प्रश्न उठाउनु पाउँदैन। अब 24 गतेका नि छन्, 500 जना कारबाहीको सिफारिसमा छन् भन्ने कुरा सुनेको छु। कारबाहीको सिफारिसमा 500 जना, अब 500 जनामा पूर्व सरकार र आगामी सरकार दुइटै पर्दा स्वयं सरकार पनि पर्ने आकलन गरिएको छ।
स्वयं प्रधानमन्त्रीको बिना
स्वयं सरकार, किनभने त्यो पनि त दुर्गा प्रसाई आयोगले प्रतिवेदन पास गरेको छ, बाहिर निकाले। दुर्गा प्रसाई आयोगकोबाट एकजना आयो होइन खबर, युरोपियन युनियनको ढोकामा बसेर तपाईँ के गर्दै हुनुहुन्थ्यो, यसलाई किन भाग्न दिए, यसलाई लगट्नु पर्दैन थियो भनेर सुशीला श्रीमानले कुरा गर्दै गरे, अडियो रेकर्ड भएको बाहिर आएको छ, फोटो र के साथ त छ नि।
आयो आयो।
हो, अब एउटा कुरो के छ भने हाँसी मजाक नगरौँ, यो आयोग तुरुन्तै प्रतिवेदन बाहिर आउनुपर्छ,
आयोगमा जे जे कुराहरू छ
जे जे लेखिएको छ त्यसको कारबाही गरिनुपर्छ, कार्यान्वयन गरिनुपर्छ, त्यसलाई निर्मम भएर जानुपर्छ।
कार्यान्वयन गरिनु पर्यो।
एउटै ठाउँ के छ भने यहाँ यो आयोगमा हिजोको दिनको ओलीको नैतिक दायित्व कर्तव्य पनि हेर्नुपर्छ र उसले अख्तियारको दुरुपयोग दुवैलाई हेरेर कुन बढी हुन्छ त्यो बराबर सजाय हुनैपर्छ। किनभने सार्वजनिक सम्पत्ति जोगाउने दायित्व पनि त सरकारको हो नि, होइन?
हो हो
दायित्व छ भनेदेखि अनि उसले काम कर्तव्य र अधिकार पनि त होला नि, र सँगसँगै जवाबदेहिता पनि होला नि त।
हो निश्चय पनि, निश्चय पनि।
जवाबदेहितामा कारवाही गरिनुपर्छ, कर्तव्यमा कर्तव्य मात्रै पालना गरेको छ भने त्यसलाई पनि विचार पुर्याइनुपर्छ, किनभने कर्तव्य पनि त जिम्मा लगाएको छ नि त।
निश्चय पनि, निश्चय पनि। ह
काम कर्तव्य अधिकार सहित जवाफदेहिता पनि छ, जवाफदेहितामा कारवाही गरिनै पर्छ।
ह ह
काम कर्तव्य र अधिकारलाई त्यसलाई पनि मध्यनजरमा राखिनुपर्छ।
ह
एक दोस्रो दिनको आन्दोलनका दिन जेनजी भाइ बहिनीहरूसँग गएर अहिले आन्दोलन गर्ने आन्दोलनकारीहरूले उनीहरूलाई पनि तिनीहरूले झ्वाप्प गएर मान्छे काटे हो, राति गएर लुकेर सम्पत्ति डढाएर हिँड्या हो।
होइन होइन, निश्चय पनि होइन, होइन,
आन्दोलनले त्यो दिन लिएर आयो, आन्दोलन भड्के पछाडि भएको घटना त होला नि, हो, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ।
निश्चय पनि।
र भोलि जे पाए त्यही गर्न पाइन्छ भनेर जसले पाए त्यसले जे पाए त्यही गर्ने गरी गर्ने मान्छेलाई उन्मुक्त दिन पनि पाइँदैन भने पछाडि यो एकदम ब्यालेन्समा बसेर सरकारले यो आयोगको कार्यान्वयन गर्नुपर्छ। यो आयोगको कार्यान्वयन नगर्ने हो भने यो सरकार फेरि दुई तिहाई हुँदैन नि। यो सरकारका फेरि 5 वर्षको म्यान्डेट त जनता त फिर्ता लिन्छन् नि।
आहा
यो पार्टीको त होइन मैसा लिएर गएको चिटचोर्या विधान छ त, राइट टु रिकल,
आहा आहा, राइट।
कानुन बमोजिम तान्न मिल्दैन अहिले।
ह
अनि अहिले चुनाव गराए बमोजिम चाहिँ हटाउनु मिल्छ नि फेरि।
खैर, अब नयाँ सरकार बन्दैछ, यसलाई शुभकामना दिउँ अहिले, होइन? अब
शुभकामना होइन, सरकारलाई काम गर्ने अगाडि बढ्ने हौसला दिउँ।
आहा आहा
यो सरकारले अगाडि बढन्जेलसम्म जाउन्। प्रतिवेदन यो सरकारलाई अब हामीले यसरी एक्सेप्ट गर्नुपर्छ नि। मैले हिजो अस्ति भनेको थिएँ कि मलाई काङ्ग्रेस भनेर एक दिन गगनलाई भोट मागिहालेँ, काङ्ग्रेसले ठुलो पार्टी बनाइहालेँ होइन, तिमीहरू जम्मैले काङ्ग्रेस भन्यौ, म काङ्ग्रेसमा फर्किन्छु, तिमीहरूले भने भना मान्छु। त्यो काङ्ग्रेसले लियो भने है, फेरि लिएन भने के फर्किनु, अर्का पार्टीमा फर्किनु मिल्दैन, मेरो होइन, अर्का पार्टीले लिएन भने के जानु, लिन्छ लिँदैन थाहा छैन होइन,
मिल्दैन। अब गगनले काङ्ग्रेस छोड्नु पर्ने हो कि जस्तो अवस्था पनि भइसक्यो, तपाईँ कता जाने हो?
त्यो होइन, त्यो होला। तर म काङ्ग्रेसमा फर्किँदाखेरि म रासोपालाई सोधेर मात्रै जाने, मेरो शर्त राख्ने नि म त रासोपालाई।
किन भन्नुहोस् त, के शर्त राख्नु?
म काङ्ग्रेसमा फर्किए पछाडि कम्तीमा अर्को चुनावसम्म मेरो पार्टी चाहिँ ठुलो हुनु हुँदैन, त्यो शर्तमा मात्रै जाने नि म। मलाई पार्टी ठुलो हुनु भएन, अर्थात् म काङ्ग्रेसमा गएँ भने काङ्ग्रेस ठुलो पार्टी हुनु भएन अर्को चुनावमा आउने, कम्तीमा एउटा चुनावमा म एमाले लिएर गयो मलाई भने पनि मलाई पार्टी ठुलो हुनु भएन।
त्यो कसले लान्छ तपाईँलाई, कसरी लाँदैन त्यसरी तपाईँ?
सुन्नु, रासोपाले त्यो मान्नुपर्छ, देश र जनताको कल्याण त्यहाँ छ। किनभने यो सरकारले यति राम्रो काम गर्यो कि दोस्रो पटक यसले जित्ने ठाउँ बनाऊ,
त्यो हुने वातावरण बन्नु पर्यो।
त्यो वातावरण बनाऊ भने म जुन पार्टीमा भयो भने के फरक पर्यो? देश र जनताले त त्यो पार्टीले मैले बोलेर केही पाउनेवाला छैन नि त जनताले,
छैन छैन, हो,
मेरो इज्जतले जनतालाई सुख आउनेवाला छैन नि त।
छैन छैन,
यो पार्टीको इज्जत रह्यो भने त जम्मैले सुख पाउँछन् नि त, त्यसमा म पनि पर्छु नि त, हो कि होइन?
निश्चय पनि, निश्चय पनि, हो
भने पछाडि यो पार्टीको इज्जत रहेकोमा मलाई फाइदा छ भने मेरो फाइदा निम्ति गर्नु पर्यो नि त तिनीहरूले।
हो।
म त स्वार्थी हो नि, मलाई त्यो खाले फाइदा चाहिएको छ होइन, त्यो शर्तमा म जाने होइन, गाली गर्नु पर्ने। अब घन्टीमा भोट हाल्नेहरूले मैले गगन ठुलो हुन्छ भन्दाखेरि यिनीहरूको भोट 7 लाख भोट त मैले मागिदिएँ घन्टीलाई, अझ बढी होला। मेरो 10 लाखभन्दा कम भोटकोमा योगदान छैन, 10 लाख भोटमा मैले गर्दाखेरि आएको यिनीहरूलाई घन्टीलाई।
घन्टीलाई नायो तपाईँले नबोलेको भए आउँथेन।
ए जनताले कसरी थाहा पाउँथ्यो?
ठोक बाइट ठोक।
टाइमरी खतिवडा, टाइमरी खतिवडा भने पछाडि यो को काङ्ग्रेस, यसलाई भोट दिनु हुँदैन भनेर थाहा पाएको होइन।
हो हो,
स्काउट खड्का भने पछाडि ए काङ्ग्रेसको त्यो चिन्ने गरी भनिरहेको छ नि त।
अँ
बालमन्दिर सिंह श्रेष्ठ, डाक्टर टिके महत, न्यून भिजिबिलिटी दिनको 50 लाख, टेरामक्स बस्नेत, हेप्ने बास्कोटा ठोक्ने बस्नेत, पानी ट्याङ्की पोखरेल, हेर्नुहोस् है पानी ट्याङ्की कहाँ प्याक गरे, आठाने पौडेल हो, ओम्नी ढकाल दिए जित्न।
अँ अँ हो,
मैले नाम राखेको जनता कसैले कसैलाई पनि जिताएको छैन। टिके महत आए
आएनन्।
अनि स्काउट खड्काले टिकट पाए, आठाने पौडेलले जनताले पठाए। बोल्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ। अहिले भोट गन्दाखेरि निर्वाचन आयोग र सबै टेलिभिजनले होइन त्यो सरासर गलत बोल्दाखेरि चाहिँ कोही प्रश्न उठाउँदैन,
अह अँ
कोही प्रश्न उठाउँदैन। मैले सानो एउटा त्यो पनि मेरो अनुमान, गाउँले त्यही अनुसार गर्दा भए मिल्थ्यो होइन, गाउँले भोट नहाल्दैन नमिले त हो नि भने मेरो उनीहरूले धोका दिएर मैले नमिले मलाई चाहिँ दोष लाउने।
अब सुन्नु न,
अनि पढ्नु अहिले टिभीमा प्रयोग गरेर शब्द सुन्नुभएछ तपाईँले?
के भन्नुहोस् त।
ल हिजो मात्र के भन्दै थियो भने झापा क्षेत्र नम्बर 5बाट 68,300 भोट लिएर आई बालेन्द्र शाह विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी केपी शर्मा ओलीले 18,000 ल्याउनु भयो। निकटतम 50,000 मुनिको निकटतम, दूरको होइन
निकटतम 1-2 हजार भए त हुन्थ्यो निकटतमै।
हो। निकटतम भने त नजिकको हुनु पर्यो नि, भयो जम्मै 3 गुणा माथिका।
निकटतम प्रतिस्पर्धी।
अब 55,000 भोट ल्याउने हाम्रो के अरे त्यो उसलाई सेयर गरेर हराउने
महिला जे होस्।
महिला होइन, 55, 53, 55,000का विरुद्ध 12,000 छ, त्यो निकटतम, त्यसलाई निकटतम भनिन्छ।
होइन, धेरै धेरै टाढातम
अनि दूरतम,
दूरतम हो। हो
सुदूर अब दूर नै सुर्नु के सुदूर अब नजिक बनाउँछौँ हामी, दूर राख्दैनौँ, सुदूर दूर हुँदैन भनेर भने होइन बालेनले।
हो।
अनि दूरलाई चाहिँ नजिक लिएर आउने, कत्रो दूर तपाईँको भयो त जम्मै 3 गुणा माथि, त्यो दोस्रो हुने काङ्ग्रेस, त्यसलाई पनि नभेटाउने एमाले, भोट कसरी हाले त्यो
अब ज्ञानबहादुर शाहीले पनि चुनाव जिते।
राप्रपाको संसदीय दलको नेता हेड सर क्या
उही एउटा स्कुलमा एउटा मास्टर भएर हेड सर भए जस्तो।
भयो। अब उसले त नियुक्ति गर्न पाउँछ नि त 5 जना अहिले फेरि नियुक्ति हुन पाउने ठाउँ देखिया छ, बन्छ जस्तो छ।
बन्छ राष्ट्रिय पार्टी बन्छ।
अब 17, 30, 33% भोट गन्दाखेरि लगभग 1.5 लाख जस्तो भोट आइसकेको छ। 1,26-27,000 आएको छ 33%मा होइन, 3 लाख चान्चुन चाहिने नै हो भने पछाडि अब 33% गन्या न हो होइन, 33 लाख जतिको काउन्टमा त्यति आइछ भनेदेखि 66 लाख गन्दाखेरि 2,50,000 पुगिहाल्छ। अनि पुग्यो त, क्रस गर हो, आयो होइन। अब अन्त छँदै छैन भने त के गर्नु, अब बाँकीमा आएन भने भिन्दै कुरो। अहिलेको रेसियोले आउने कन्डिसन देखियो। अब हर्क साम्पाङको पार्टी पनि राष्ट्रिय पार्टी बन्छ जस्तो लाग्यो भने पछाडि जम्मा 6वटा पार्टी बन्ने कन्डिसन देखियो होइन।
राष्ट्रिय पार्टी बन्छ।
6वटा पार्टी चाहिँ 4वटा पुराना, 2टा हर्कको र राप्रपा बन्ने जस्तो देखियो। अरूको उदयमान भएको छैनन् होइन, विलायमानमै छन्।
अरू अरू बिलाए। हो।
त्यही नै अब त्यत्रो भोट गर्न बाँकी छ 66 लाखभन्दा कसको के छ हालत। तर भोट प्याटर्न अहिलेको जसरी त्यता हाल्या हो, अब यहाँ जित्दाखेरि पनि निकटतम प्रतिद्वन्द्वी 3 गुणा मुनि, समानुपातिकमा पनि ठ्याक्कै 3 गुणा मुनि। 17 लाख चान्चुन छ क्यारे अहिले मैले हेर्दाखेरिको रिपोर्टमा 5,86,000 जति 82,000 रहेछ नेपाली काङ्ग्रेस, 4,88,000 रहेछ एमाले।
काङ्ग्रेस, एमाले।
भने पछाडि ठ्याक्क 3 गुणा मुनि। अनि त्यहाँ कम्पिटिसन छ काङ्ग्रेस र एमालेको। रासोपाको 3 गुणा मुनि बसेर कम्पिटिसन गरिरहेछन्
कम्पिटिसन चलिरहेछ।
होइन, चलिरहेछ। अब बडा रमाइलो नै आएछ यसमा, रमाइलो नै आएछ।
अब
किनभने इरिटेट अनुहार होइन, इरिटेट पार्टीहरूलाई सबक सिकायो। रासोपाले के पायो? कार्यकर्ता बिना अर्का भोट ल्यायो, अर्का भोट ल्याएको त हो नि। अब यो पार्टीले भोलिबाट गौरी आयोगको प्रतिवेदनमा निर्मम भएर सुरु गर्नु पर्यो। त्यस पछाडि पार्टी अझ मजबुत हुन्छ र यो पार्टीले बाचापत्र अन्तर्गत 16जना मन्त्री बनाउनु भएन, बाचा गरेर ल्याप्च्याएन छ नि अस्ति
हो।
होइन, कार्यकारी प्रमुख भए पछाडि मात्रै भनेर व्याख्या गरौँला, त्यस्ता उदाहरण चाहिँ पाइँदैन। जनताले हालिदिइसकेको छ, कार्यकारी दिया हो हामीले। बालेन प्रधानमन्त्री बन्यो, मैले भोट नहालेँ नि, गाउँले जम्मैले हाले हो होइन। म भोट हाल्ने भनेर गएको हेर्नु है, मैले भोट हाल्दाखेरि एउटा भोट सुन्नु न, एउटा भोट काङ्ग्रेसलाई दिने, म दाइले फोन गरी गरी भनिरहेको थिएँ, बाँकी भोट रासोपालाई हाल्नु घन्टीमा भनेर गएको, यहाँबाट तयार गएको।
किन हाल्नु भयो त भोट? भोट हाल्नु?
एक मन भोटै नहालौँ भने जस्तो नि लाग्छ। पोहोर म उठ्दाखेरि न मलाई काङ्ग्रेसले दियो, न एमाले दियो, न माओवादीले दियो, न समाजवादीले, न रासोपाले। यिनीहरूले मलाई दिएको छैन भने मैले चाहिँ यिनलाई किन दिने, म स्वतन्त्र हो, म भोटै नदिने भनेर नि बसेको थिएँ पहिलो।
हो।
दोस्रो लास्टमा आए पछाडि अब चुनाव भने अधिकारको के मतदान गर्ने अधिकारको कुरो भने होइन, नागरिक अधिकारको कर्तव्यको कुरोमा नि पर्छ नि त, निर्वाचनमा भाग लिइदिनु पर्यो, त्यो पनि लिनुपर्छ भने पछाडि दिने।
हो, पर्छ पर्छ।
दिए पछाडि के गर्ने, एक मन दुइटै हालिदिन्छु नयाँलाई होइन, हालिदिनु दुइटै हालिदिने जेसुकै होस् भनेर बसेँ। दोस्रो कुरो मनमा खेलिरहेछ, डिसिजन छैन मसँग, गएँ अनिखेर त्यसपछि गएर के गर्ने भन्नु भने अब मतदाई पनि होइन पहिलेदेखि सँगै सुतेर हुर्किया, सँगै एउटै खाना सुतिया मान्छे होइन। अब पहिला काका बाको काठमाडौँ पढ्न बस्या, काका बासँग बस्ने गरे, अब काका बासँग उनी नेतागिरी गर्ने बेला सँगै आउने गरे, आउने बस्ने काठमाडौँ कोठा सँगै सुत्ने गरे। वजन कम हुन्थ्यो त होइन, दुईवटा कोठा लिएर दुईवटा कोठा दुई दुईवटा खाट ओछ्याउनु पर्थ्यो हामीले पढ्न बसेको बेला। हेर्नुहोस् चारजना बस्नु पऱ्यो, नत्र भाडा महँगो पर्थ्यो, त्यसरी बस्ने गरे।
हो,
अब ती आएर जोडिने त हो नि सुत्नुलाई, त्यो सुत्ने गरे सँगै सुत्या मान्छे। र पहिला काङ्ग्रेसै भएको हुनाले सङ्गठनदेखि लिएर गएर अब आत्मीय नै भइसक्यो मान्छे नि जम्मै भएको।
सबै आत्मीय सम्बन्ध भयो।
त्यसपछि एक भोट हालिदिन्छु भने उसलाई नै हालिदिन्छु भने अर्को भोट बदन भण्डारीले पहिलोचोटि भेटेपछि नै होइन, पहिलो दिन मञ्चमै बसेर ए ठोक भाइ ठोक घन्टीमा भोट नारा यही हो। अनि पाँचखाना गएर मैले के भनेर भोट मागेको थियो भनेदेखि राजसभाको कार्यक्रममा बसेर तपाईँहरू यसपालि भोट फेर्नुहोस्, मतदान केन्द्रमा गएर चुनावमा गइसके पछाडि आफ्नो चिन्ह देखिसके पछाडि भोट अन्त लिएर जानलाई हातै जाँदैन भन्नुहुन्छ भने खुट्टा घरै छोड्नुहोस् भनेपछि ताली खाएको मैले। खुट्टै घर छोडिदिए पछाडि हात अन्त जान्छ चिन्ह देखेपछि, रुख देखे पछाडि रुखबाट अन्त हातै जाँदैन रे क्या, सूर्य देखे पछाडि अन्त जाँदै जाँदैन।
जाँदैन जाँदैन।
त्यस्ता व्यक्तिले यसपालि खुट्टा घरमै छोड्ने, खुट्टा घरमा छोडे पछाडि त हात पुग्दैन नि भनेर भाषण गरेर ताली खाएर आएको मान्छे। त्यो बोलिसके पछाडि अनि गफ गरियो होइन, राजसभाबाट उठ्या उम्मेदवार, दाइ म पनि नेउपानेकै छोरी बिहे गरेको छु नि दाइ मैले भनेर भने। कहाँकी नेउपानेकी छोरी भने लमजुङ, ज्वाइँ जेठानको सम्बन्ध लागिहाल्यो, बालालाई साडभाइ भने जस्तो होइन, नेउपानेकी छोरी भने पछाडि ज्वाइँ चोलो पर्नुभयो भने। अनि फेरि सँगै अर्को दिन चुनावमा के नोमिनेसनका दिन भेट भयो होइन। अब मेरो भिडियो जति पनि हेरिरहनु हुँदो रहेछ उहाँहरूले, घर कहाँ भने नेउपाने नै भने पछाडि बोलाउनु भयो। अनि घर हजुरको घर चाहिँ कुन ठाउँ भनेर सोधेँ मैले, काभ्रेमै बस्या हुनाले हामी त लमजुङबाट, अनि लमजुङबाट आज यो नोमिनेसन भने ज्वाइँ नै हाम्रो भने, ज्वाइँ नै बदन त ज्वाइँ नै मेरो भने उनले नेउपाने भनेर बोलाए। अब टेलिभिजनबाट चिनिराख्या, अब त्यहाँ दाजुभाइ पनि हाम्रो भेटघाट पनि भयो, अब बकाइदा ज्वाइँ जेठान बनिसकेको छ, हाल्नु क्या अरे ज्वाइँलाई एउटा दक्षिणा के भइछ भनेर बसेको छ। अनि त्यसो भनेपछि श्रीमती बिहान गएको उताबाट के त्यहाँ बुढाबुढीहरू जम्मैले गाउँमा भएका बुढाबुढी जम्मैले गएर आमा बाले गहन जित्छ भनेका छन्, भोट त घन्टीमा हाल्नुपर्छ है भनेर मागेका छन् होइन। ती नाति नातिनाले अब त्यो भोटर लिस्टमा नाम नभएकी नातिनीले के भन्छ भनेदेखि घन्टीमा हालिदिनु है भोट, आमा आमा भोट त घन्टीमा हाल्नु है भनेर गरेछ। यो नातिनीले भने म घन्टीमै हालिदिने, अब के भयो त भोट हालिदिने घन्टीमै भने बुढीले गएर घन्टीमा भोट हालेर आए।
दुइटै भोट घन्टी।
मेरो श्रीमतीले दुइटै घन्टीमा हालिदियो होइन। अब नातिनीले कराई कराई गरे मैले हालिदिएँ, अब तपाईँ दुइटै काँग्रेसलाई दिनु न त भन्दैन त हो नि, तपाईँ दुइटै घन्टीलाई दिएँ मैले, तपाईँ दुइटै काङ्ग्रेसलाई दिनुहोस् भने बुढीले। बराबर छ है हाम्रो काङ्ग्रेस र रिफर्म भएको हुनाले काङ्ग्रेस, नयाँ आउने भएको हुनाले घन्टी, यो दुइटाभन्दा बाहिर भोट नहाल्ने भन्ने दुइटै कार्यक्रम थियो। अनि त्यसपछि गएर सर्र गएको लाइन थियो, लाइन बसेर भोट हाल्दैन, मलाई डाका छैन हतार छैन, जितेर आए पछाडि सबै फटा हुने। हिजो पनि मैले कति राम्रा मान्छे भनेर मेरो आदर्श नै तिनै भनेर शेरबहादुरसँग हात मिलाउँदाखेरि हातै नदौँ जस्तो लाग्थ्यो पहिला, परबाट नमस्कार गरेर भेट भएर गफ गर्न पाए पछाडि त महाने काम के के न के पल्टाएरै गयो जस्तो लाग्थ्यो। गिरिजाप्रसाद कोइरालासँग आफ्नै गाउँमा कार्यक्रम राखेको बेला त्यहाँ गएर सँगै बसेर हात मिलाएर अनि एकछिन गफ गर्न पाउँदाखेरि अरू सबै परबाट देखिया मान्छेले उयो अस्ति तपाईँहरूले फोटो हालिदिए जस्तो गगनसँग कुरा गरेर फोटो लिएर गएर हालिदिइहाल्नु भयो नि त। जम्मा 1 मिनट नि थिएन, 57 सेकेन्ड जति गफ गरियो होला, त्यही बेला फोटो खिचेर हालिदिइहाल्नु भयो।
होइन?
हो पुग्यो पुग्यो।
फोटो त त्यति भए पुग्दो रहेछ खिच्नलाई,
मैले त घन्टौ बहस गरेँ भन्दा पनि मिल्यो त्यति बेला।
भयो होइन? फोटो त मिल्दो रहेछ, भ्यायो।
हो हो, मेरो घन्टौ गगनसँग कुराकानी भयो भन्दा पनि मिल्यो नि त, मिल्यो मिल्यो।
त्यसै गरी लिएर भयो भन्न मिलिहाल्दो रहेछ। त्यसै गरी भए पछाडि त लाइन बस्ने, अब त्यो भएन होइन, भोट हाल्दैन, ए भोलि गएपछि डाके भने डाका छन् हतार छैन भनेर यसै गरी केटाहरूसँग जिस्किएँ। सबै भोट घन्टीमा घन्टीमा हुन्छन्। लास्टमा अब लाइन पनि खाली भयो हेर्नुहोस् है, 3-4 बजे पछाडि भोट यसपालि फास्ट भयो, किनभनेदेखि पहिला 4 ठाउँमा भोट हाल्नु पर्थ्यो, अहिले 2 ठाउँमा
हो हो, दुई ठाउँमा भट्टाभट दुईवटा छाप लाग्यो, पुग्नु पार्दै सकियो।
गयो होइन, एउटा हालिदियो लिएर गयो, अर्को हालिदियो लगिहाल्यो, त्यसको कारणले नि फास्ट भयो।
हो
अनि निर्वाचन व्यवस्थित पनि भयो, अहिलेको काउन्टिङमा पनि सहज भयो जस्तो व्यवस्थित पनि भएको, त्यो कारणले गर्दा अनि भोट पनि कम खसेको होइन, 60% मात्रै भयो नि त।
हो, पहिला 65, 65, 70%।
स्थानीयमा 70% खस्छ, 70% खस्थ्यो, 10% भोट पनि कम खस्यो, अहिले चाँडै सिद्धियो, खाली भयो। अब मेरो औचित्य सिद्धियो, 4वटा बुथमा घुमेर आएँ, भोट हाल्नुको औचित्य सिद्धियो, अब भोट किन हाल्ने?
किनभने घन्टी जित्यो।
अब ज्वाइँलाई हाल्नु भने 20,000 माथि चाहिँ एक के बढी थियो भन्नु, 20,000 एक भएर भन्नु र 2 भए पुग्ने जित्नेलाई 5 भए पुग्दो रहेछ, सबैभन्दा कम 5 त हो नि अहिले होइन, विश्वराजको मुद्दा हाल्ने भए होइन, 5 भए पुग्ने रहेछ अहिले सबैभन्दा कमलाई भने है मैले, 1 भए पनि पुग्छ, गोलाले पनि पुग्छ, थाहा छ, 5 भोट भए पुग्ने 20,000 बढी भइसक्यो, मेरो भोटको मानै रह्यो, मैले गर्दा जित्या भन्नु पऱ्यो,
हो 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 हो, केही रहेन, छैन छैन,
पऱ्यो
परेन।
3 गुणा बढीले जित्नेलाई त्यहाँ हाल्नु परेन।
अब भयो अहिले।
अब हार्नेलाई दिउँ, उसकै भोट काफी छ हार्नलाई,
हारलाई के हो, हारलाई पुगिसक्यो।
उसलाई पुगिसक्यो। अब कसैलाई औचित्य नै छैन मेरो भोटको भने चाहिँ हाल्नु चाहिँ किन मैले? लास्ट गहना पैसा खायो, गहनेलाई भोट जित्छ भन्थ्यो, भोट हालेर आयो भन्थ्यो भनेर अनि हेर्नु, अब भोट गहनलाई दिया पैसा खाएर
भनेको भोटै नहाले आएछ बुढाले।
हो, अब कसलाई दिनु?
हो
पहिल्यै थाहा भइसक्यो अलरेडी।
हो,
भोट कसलाई हारिस बाबु भनेर सोध्यो, बजाइयो भन्छ,
घन्टी बजाइयो भने बजाइयो अरे।
हाली भन्दैन, बजाइयो भने बित्तिकै घन्टीमा गइगयो। यो देखे पछाडि भोट पनि हालिएन, फर्केर आइयो होइन।
अब कुलमान के भयो हेर त, कुलमानलाई त राजुनाथ पाण्डेले चिलिम फर्काइदिए।
त्यो त जम्मैले फर्काएको छ नि, अहिलेका पुराना नेताहरू जम्मैले फर्काएको छ। कुलमानलाई त वैकल्य बनाएर सिद्ध्याइदिए।
कस्तो वैकल्य भनेको
वैकल्य भनेको मग्नी गर्ने, सबैसँग बोलाएर इष्टमित्र बोलाएर लिएर गएर पार्टी ब्यालेन्समा राखेर मग्नी गर्ने, एउटा ल्याएर इन्गेजमेन्ट गर्ने, इन्गेजमेन्टमा मालासाला लाउने, औँठी साट्ने, अनि त्यस पछाडि गएर पुरानो बोयफ्रेन्डले फोन गर भने पछाडि म त उसैसँग बिहे गर्छु भने पछाडि त्यसलाई माग्न कोही आउँछ अर्को?
इन्गेजमेन्ट। हो, आउँदैन आउँदैन।
वैकल्य भन्छ त्यस्तालाई।
कुलमान वैकल्य भए
बनाइदिए, बनाइदिए, भयो भन्दिनँ म, बनाइदिए, तर राम्रो, सबैभन्दा राम्रो यो खुसीको कुरो रासोपाको लागि सबैभन्दा राम्रो तपाईँले र मैले चाहेको चाहिँ के थियो भने नयाँहरू मिलुन् भने, नमिले पनि बहुमत आइहाल्यो, मिल्नु जरुरत छैन नि, नमिलेकोमा धेरै फाइदा भयो।
बनाइदियो। किन किन भनौँ न? छैन छैन, के फाइदा भयो?
अहिले हर्क साम्पाङले ढुङ्गाले हिर्काउने, कुलमानले करेन्टको सर्ट दिने, बालनले झड्का हान्ने स्ट्याटसको, रवि लामिछानेलाई टेन्सन पर्ने।
हो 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 हो
पार्टी कति बेला टिक्थ्यो? कम्तीमा दुईवटा झड्का लाग्दैन नि त करेन्टको।
हो, फेरि एकचोटि भन्नुहोस् त।
हर्क साम्पाङले ढुङ्गाले हिर्काउने,
ढुङ्गाले हिर्काउने,
कुलमानले करेन्टको सर्ट दिने रासोपालाई।
सर्ट दिने हो।
अब रासोपा बासोपा बनाइसकेको छ, रवि लामिछानेसँग टेन्सन छ, पार्टी कति ठिक छ।
बासो
अब यी जम्मै मिलेर बहुमत आओस् भनेर पो हामीले सबै मिल भने त, नमिले नि पुग्ने रहेछ, राम्रै भएछ त, सबैभन्दा राम्रो। अब झड्का लाग्दैन करेन्टको, हो, ढुङ्गो हान्दैन, नत्र गिटार बजाइहाल्थे।
अब काङ्ग्रेस सकिएको हो, सभापतिले चुनाव हारेपछि काङ्ग्रेस के रह्यो त?
एउटा कुरो के छ भने सकिएको हो भने यो बहुदलीय प्रजातन्त्र सकिएको हो, अनि बहुदलीय प्रजातन्त्र है फेरि। अब यो इन्डिभिजुअल डेमोक्रेसीमा राज्य प्रवेश गरो, मैले देखेको चाहिँ त्यो हो। अबको निर्वाचनमा रासोपाका यी पात्रहरूले चुनाव जित्दैनन्, यी त्यतिखेर जित्छन् जतिखेर यिनीहरूले आफ्नो क्षेत्रमा यतिको मान्छे चाहिन्छ भन्ने बनेन भने चुनावमा भोट दिँदैनन् जनताले।
यो पटक चाहिँ जनताले चाहिँ उम्मेदवार सुम्मेदवार केही हेरेनन्,
अहिले पटक उम्मेदवार हेरे होइन, पुराना पार्टी र नयाँ, कुनमा हाल्ने? नयाँमा। नयाँको चिन्ह के? घन्टा बजाइदिए, हेर्नुहोस् बजाइदिए।
बजाइदिए भाइ, ठोक्दिए।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो शब्द बोल्या छ, कार्यकारी प्रमुखमा हिजोका फटालाई किन दिनु, नयाँलाई हालिदेऊ न त, केटोले गरोस्।
दुईटा शब्दलाई जनताले पुरै भोट दिया हो। अर्को निर्वाचनमा अब जब पार्टीको भनेर कोर्ट भनेर अनि मेरा सङ्गठित सदस्य भनेर लेबी बुझाएर अब त्यसरी क्याडेट बेसमा पार्टी बस्दैन, मास बेसमा बस्छ। मासले आगामी निर्वाचनमा व्यक्तित्व हेर्छ।
अरू के मतलब
अहिले पार्टी हेऱ्यो, नेक्स्ट टाइम व्यक्तित्व हेर्छ।
भनेको डेमोक्रेसी अझै फुल्दै फल्दैछ,
एडभान्स डेमोक्रेसीमा प्रवेश गरो।
अमेरिकाको जस्तो डेमोक्रेसीमा बेलायतको जस्तो।
अब गइसक्यो, अब एडभान्समा गइसक्यो, अब इन्डिभिजुअल फ्रिडममा आइसक्यो, व्यक्तिगत डेमोक्रेसी भइसक्यो, अब व्यक्तिगत प्रजातन्त्र भइसक्यो। अब घरको परिवारको सदस्य रहँदैन एउटा र अर्कामा, होइन? मैले अघि भने नि, क्रियाशील सदस्यका श्रीमतीले पनि भोट हाल्दैनछन्, छोराछोरीले पनि भोट हाल्दैनछन्। त्यही भएर होइन, क्रियाशील सदस्यभन्दा 3 भागको 1 भाग मात्रै भोट आएको छ।
क्रियाशील सदस्यको परिवारले भोट हालेको भए त पुगिहाल्थ्यो नि 20-22 लाख मत।
यहाँ सुन्नु, घटाघरको भक्तपुरको वडा नम्बर 3 वडामा मलाई गगनले, अब गगनले रिफर्म गरे पछाडि गगनले गरेका कुरालाई मैले स्वीकार्छु भनेर गगनलाई पोजिटिभ बोल्या सुने पछाडि जम्मै मान्छे ल यसलाई अलिकति प्रायोरिटी दिनु है दाइ, तपाईँ पनि पहिला पुरानो काङ्ग्रेस होइन, विपक्षमा त एउटा मान्छे होइन चाहिन्छ नि, अलिकति राम्रै मान्छे चाहिन्छ।
हो हो
अब गगनले पार्टी लिएर आयो होइन, एकैचोटि सुधार जम्मैतिर हुँदैन, बिरामी भएर निको भएको मान्छे निको त भइसकेको हुन्छ नि, रोगले त छोड्या हुन्छ नि, तर रुष्टपुष्ट त एकै दिन हुँदैन नि, त्यसलाई त समय लाग्छ नि भनी भनी सम्झाए।
हो
हो क्या अरे भनेर फुरुङ फुरुङ लाएर बोल्दिनँ दाइ अब भन्दै बोल्दिएँ उनीहरूका लागि।
हो
अब यिनीहरू जम्मैले मलाई यता बोल्न लाएर गएर उता घन्टीमा भोट हालेछन्।
ठोक भाइ ठोक घन्टीमा भोटमा।
2500 भोट लिएर आएर वडा अध्यक्ष जित्ने वडामा 3 नम्बर वडामा नेपाली काङ्ग्रेसको 2500 3000 भोट आउने ठाउँमा कटिबद्ध मान्छे भयो 200 रुख पुरै त्यो छ नि अहिलेको त्यो के अरे यो फास्ट ट्र्याक भन्ने छ नि, रौतहटबाट छिर्दाखेरि त्यो जङ्गलमा छ नि, त्यहाँको रुख जम्मै झिकेर पिच रोड बनाएको जस्तो बनाएको छैन यसलाई, त्यहाँ रुख आउट जम्मै बाटोको लागि क्लियर। घन्टीमा भोट हालेर 200 300 भोट हालेर बसे पछाडि 2500 भोट भएको छ, 2200 भोट मलाई बोल भन्ने, अनि त्यहाँ उनीहरू गएर घन्टीमा ठोक्ने।
अब चन्द्र भण्डारी र सुनिल शर्मा पनि चुनाव हारे।
काङ्ग्रेसहरूको गढ भएको ठाउँ।
सुनिल शर्मा,
अब मैले 3 जनाको ग्यारेन्टी भने ढुक्क भने जम्मा 3 जना, शेखर कोइराला, चन्द्र भण्डारी र सुनिल शर्मा।
शेखर कोइराला, सुनिल
पहिला बोले तिनटै ढुक्क हो र भने एक तिहाई कमले जम्मा 33% भने जित्नेको निका दूरका के हो प्रतिद्वन्द्वी,
दूर प्रतिस्पर्धी।
दूरका प्रतिस्पर्धी शेखर कोइरालाले जम्मा 12,000 भोट ल्याउनु भयो। बरु चन्द्र भण्डारीको त नजिक नजिक छैन है, त्यति डिफरेन्स छैन होइन, त्यति छैन।
सुनिल शर्माको त्यस्तो फार छैन
अब त्यहाँ अरू त दुर्गा प्रतिनिधि,
भने सुनिल शर्मा त झापा 5मा अब
बरु तपाईँको स्याङ्जा 2मै हाम्रो मल्लजीले होइन बडा बिजोगले हार्दै हुनुहुन्थ्यो कि जस्तो लागिरहेछ
4000 मतले हारे,
होइन। उनको पनि होइन, पहिला चाहिँ त धेरै सँगसँगै सँगसँगै जस्तै आएका थिए होइन।
सँगसँगै थियो। हो,
त्यहाँ अलिकति तिनलाई चाहिँ त्यो गरेछन् भागवत प्रसाद होइन, भागवत प्रकाश मल्ल त होइन होइन कुनमा सन्दीप राणा
भागवत प्रकाश मल्ल। पाल्पा 1मा सन्दीप राणाले जिते काङ्ग्रेसको। पाल्पा 1मा 34 वर्ष पछाडि काङ्ग्रेसले एक यो पटक अचम्म भयो के अरे, के नभएको के एउटा डायलग छ नि,
एक यो पटक अझ उता। अनि सुन्नु न, अहिले पटक तपाईँ सुन्नु नयाँ मात्रै कति आयो हेर्नु न।
म केलाई ज्वरो आएको भन्ने छ नि, 12 वर्ष के आएको, 12 वर्ष पो आएको,
ए म राणालाई ज्वरो आयो, पोइ आएको त्यो म आफैलाई भनिन्छ ज्वरो आएको होइन,
मलाई ज्वरो आएको भन्ने। त्यस्तै 34 वर्षमा कहिले नजित्दा त्यहाँ यो बेलामा भन्नु, यो महामारीको बेलामा
पाउँछ त्यो हुन्छ, त्यस्तो पर्छ कि कस्तो हुन्छ भने तपाईँको होइन मान्छेलाई कसले कहाँनिरबाट जित्नु।
पाल्पा 1मा काङ्ग्रेस
56 सालमा सोभिउ निर्वाचन भयो, मलाई सचिवमा दिने भनेर राखेका थिए, म हाम्रो कम्पिटिसन सचिवमा मेरो थियो नाम होइन, अनि म भएको भए मैलाई दिन्थेँ, अर्को एकजना, अनि त्यस पछाडि गएर अरू दुईजनाले पनि दाबी गरिरहेका थिए सचिव म उठ्छु भनेर सोभिउमा के। अनि नेवी सङ्घले आमा बिरामी भएर घरबाट बुवाले लिएर आउनुभयो, बुवाले आमा लिएर आए पछाडि घर लिएर आए पछाडि त बिहान हस्पिटल लिएर जानु पऱ्यो होइन, आमालाई बेलुकै लिएर गयो, बिहानै नै होइन बेलुकै लिएर गयो पाटन हस्पिटल।
पर्यो।
अब आमालाई छोडेर यता आउनु पाइएन, टिकट वितरण गर्ने कार्यक्रम थियो, भीम भण्डारी होइन अनि त्यस पछाडि गएर नारायण भारती, अनि त्यस पछाडि गएर उत्तम, तिनजनाले अध्यक्षमा दाबी गरेका थिए। केशव सिंह आएर मिलाइदिएर के गरेर गएछन् थाहा छ?
के गरेको?
भीम भण्डारीलाई सोभियोको टिकट अध्यक्ष टिकट, इकाइ कमिटीको सभापति नारायण भारती, अब बाँकी रहेको एउटालाई सचिव, म उहाँ होइन, म अब दाबी गर्ने दाबीकार छैन नि, अध्यक्षको दाबीदारलाई लिएर सचिवमा हाल्दैछन्, उनीहरूले मिलाइदिए पठाइदिए।
सीताराम। हो।
अनि मलाई के गर्ने त भने पछाडि मलाई इकाइको सचिव
नेविसङ्घको इकाइ सचिव।
त्यतापट्टि लिएर गएर थन्क्याइदिएछन्। अनि भोलिपल्ट आए त्यो गरिसके भोट हालिदियो, 4 भोटले उत्तम हार्यो,
सोभि सभापति आयो।
अरू 100-150 100-150 भोटले जितेका छन्, 4 भोटले उसले हार्यो सोभियुको सचिवमा। होइन, म थिएँ भने प्यानलै आउने, उनलाई उनको चाहिँ बानी के होइन, हेप्ने बस्ने के ठोक्ने बस्ने पाराको, ऊ ठोक्ने बस्ने होइन, ठोक्ने बस्ने पाराको हो।
कसैलाई मान्छे नगन्ने
बानेश्वरमा जे होस् केटाहरू डाक्डाङ ढुङ्नु उ गर्ने, यसलाई काना बनाउने भनेर त्यतिका कारणले उसलाई हराइयो।
भनेको लाडाभाती गर्ने। हो।
अनि हराइसके पछाडि म थिएँ भने त हराउनु पनि जरुरत थिएन, त्यो म हराउनुको अर्थ रहेन क्या। उसलाई हराउँदाखेरि अनेरा सोभिबाट एउटा मात्रै सचिव जितको आनन्दले, आनन्द श्रेष्ठले ऊ एक्लै जितो 55को होला, 55-56को निर्वाचनमा। अब ऊ सचिव जिते पछाडि अर्को पटक अनेरा सोभिको ठाडै सभापतिको उम्मेदवार उही भयो, सोभिको सभापति पनि भयो, सचिव पनि भयो, अनि यतापट्टि सभापति पनि भयो। अहिले दोलखाबाट अघिल्लो साल नेवार भएको हुनाले कोटामा समानुपातिक कोटाबाट सांसद पनि जनजाति प्रदेशमा होइन, अब प्रदेशको सभासद पनि भयो।
प्रदेशमा
भनेपछि अहिले सभासद छ। एक दिन एउटा क्षण एक त्यही दिन आमालाई किन बिरामी हुनु पर्यो?
के अरे 12 वर्षमा श्रीमान आएको मैकोलाई एउटा
होइन, महावीर पुनले भने पछाडि मलाई चित्त बुझिन्छ के, अब यो बुढेसकालमा आएर मलाई सांसद खाना भनेर भगवान्ले लेखिदिएको रहेछ। अब भगवान्ले लेखिदिएको कुरो नमान्नु कसरी, फेरि भगवान् रिसाउनु होला, त्यो मेरा चाहिँ किन नलेखिदिया त? अस्ति रासोपाले यतै यतै उठ्नु पर्यो भनेर एउटा केमाले कराउँदै गर्दा अरू माने हिँड्छन्, मलाई यतै गरौँ न अगाडि बढौँ भनेर भन्दाखेरि होइन, अब 25-30 लाख खर्च हुन्छ, गोगुले चुनाव उठिहाल्छ, गोगुलेले हार्दैन, एमाले 35 लाख भोट छ, अब मेरो 30-35 लाख रुपियाँ हुन्छ, ऋण काट्या पैसा सिद्धिन्छ, 20,000 भोट आउँछ, थाहा छ 20 देखि 25,000।
भन्ने भयो।
गोकुलेलाई अझ अप्ठ्यारो पार्छु, 2,000 भोट चाहिँ त्यो रासोपाले जसलाई पठाउँछ त्यसको भन्दा म गएँ भने चाहिँ गोकुललाई आछो आछो चाहिँ पार्छु।
भन्ने सोचेर
एक एक रुपियाँको हिसाब चाहिँ छ, तर जित्नु त पुग्दैन भने पछाडि 25-30 लाख हामी जस्तो भुइँ मान्छे चुनाव खर्च 25-30 लाख लाग्छ।
हो।
हेर्नुहोस् है, हामी जस्तो भुइँ मान्छेको त्यो चाहिँ अहिलेकाले मेरो एक रुपियाँ नै खर्च भएन भने पनि त्यो भन्छ भने त्यो होला हो लाग्छ, किनभने बुढाबुढी मात्रै भोटमा हेर्दा 2 लाख सिद्धियो, श्रीमान श्रीमती मात्रै होटलमा भात किनेर खाए पछाडि घरमा पकाउनु नपर्ने, त्यति गर्दाखेरि त 2 लाख सिद्धियो।
बिहान उठ्यो सर मोटरसाइकलले निस्क्यो।
मोटरसाइकलमा हिँड्यो, मोटरसाइकलमा फेरि आफ्नै मोटरसाइकलमा भोटमा हेर्दाखेरि त 2 लाख रुपियाँ चुनावमा सिद्धिया भने 2-4वटा गाडी राख्नै परिहाल्यो, प्रचार प्रसार 40 दिन घुम्नु पर्यो, व्यक्तिबाट पुग्नु पर्यो, सँगै हिँड्या साथीलाई दाल भात खुवाउनै पर्यो, मासु कहिलेकाहीँ खाइहाल जे होला, खर्च त त्यो लाग्छ नि त।
हो, भात पनि खुवाउनु पर्यो, मासु नखुवायो भने दाल भात त खुवाउनु पर्यो।
अब त्यसमाथि पार्टी ठुलो भयो, एउटै भिडमा 50 जना छिरे भने छोरीको बाउले जन्ती आए पछाडि नाइ भनेर सुख पाउँछ।
पाउँदैन पाउँदैन।
अहिले 30-35 लाख त्यसरी खर्च हुन्छ। अर्थ काहीँ 10-15 लाख चन्दा पनि उठ्छ, दिन्छन् साथीभाइले, चुनावमा खर्च छैन भने पछाडि तिर्न पर्ने ऋण पनि उठ्छ, त्यो पनि थाहा छ होइन, खाएको नि भोग्या नि हो नि। कम्तीमा 15 लाख त आफ्नो चाहियो नि त ओरिजिनल, जिते त त्यो 7 महिना तलब थाहा छँदैछ, 2 लाख दरले महिना पछि आइहाल्छ, लेबी घटाएर बाँकी रहेको त खर्च गर्न पाइहालिन्छ नि, सान र मान छँदैछ होइन, घुस खानै पर्दैन, त्यो पनि थाहा छ।
चाहियो। हो, पाइहाल्नु। हो हो हो
हारियो भने त अर्को बाँकी 15 लाख भने त 1500 दिन, दिनको एउटा 1000 झिको भन्यो भने 1500 दिन पाइन्छ हो,
हो।
5 3 1500 5 वर्षसम्म दिनको एउटा झिँदै 1000 झिँदै बजार निक्ले पछाडि क्या बिन्दास हुन्छ भनेदेखि मलाई चाहिँदैन, म उठ्दैन।
भनेर उठ्नु भएको
मसँग त्यो पैसा छैन भनेर म नउठ्ने भने। अब अहिले 52,000 भोट हल्लै नहेरिकन अब सिट पुग्याएर आउने रहेछ।
त्यस्तो के त होइन। हस्, अब खपरा नलेखेपछि यस्तै हेर्नुहोस्,
अब महावीर पुनले भने जस्तो यहाँ लेख्दैन त के हेर्नु।
तकदिरमा लेखेको छैन त के हुन्छ।
ल हस्, नमस्कार।